धेरै पहिले लेकको काखमा बसेको एउटा सानो सुन्दर गाउँमा हरिकृष्ण र पार्वती नामका एक बुढाबुढी बस्थे। उनीहरूको सम्बन्ध पहाडको ढुङ्गा जस्तै थियो, बलियो, अडिग, तर भावना व्यक्त गर्नमा सधैँ चुपचाप। हरिकृष्ण बिहानको झुल्के घामसँगै खेतमा जान्थे र जुन झुल्केपछि मात्र घर फर्कन्थे। उनको हातमा सधैँ कोदालो र हँसियाको ठेला हुन्थ्यो, तर जिब्रोमा मायाको मिठास कहिले हुँदैन थियो। पार्वती पनि दिनभर घरधन्दा, वस्तुभाउ र करेसाबारीमा खटिन्थिन्। उनीहरू एक अर्काको सहारा थिए, तर त्यो सहारा कहिले शब्दमा पोखिँदैन थियो। उनीहरूको आँगनसँगै जोडिएको घरमा भने राम र सीता नामका एक जवान दम्पतिको प्रेमको अर्कै संसार थियो। राम आफ्नी सीतालाई रानी जस्तै व्यवहार गर्थ्यो। उनीहरूको हाँसो र मायाको कुराकानी पार्वतीको कानमा सधैँ परिरहन्थ्यो र उनको मन कटक्क खान्थ्यो। एक साँझ पार्वतीले दिनभरिको थकाइ मारेर मिठो गुन्द्रुकको अचार र मकैको च्याख्लाको भात पकाइन्। हरिकृष्ण खेतबाट आए, हात खुट्टा धोए र चुपचाप खान बसे। उनले एक गाँस खाए, दुई गाँस खाए, तर कस्तो मिठो बनेछ भनेर एक शब्द पनि भनेनन्। पार्वतीले आशावादी नजरले हेरिरहिन्, तर हरिप्रसादले खाना खाइसकेर आफ्नो थाल आफै माझेर सुत्न गए। त्यही बेला छिमेकीको घरबाट आवाज आयो। राम भन्दै थियो,
आहा सीता, तिम्रो हातमा त जादु छ, यस्तो मिठो खाना त मैले कहिले खाएको थिइनँ।
सीताको खुसीले भरिएको हाँसो पनि सुनियो। पार्वतीको आँखा रसायो। उनलाई लाग्यो, मैले पकाएको खानामा स्वाद थिएन कि मेरो बुढाको मनमा माया। दशैंको बेला पार्वतीले आफ्नै हातले सिलाएर एउटा राम्रो मखमलको चोलो लगाइन्। मनमा नै उनलाई लागेको थियो, आज त बुढाले केही भन्लान् नि। उनी फुलपातीको दिन पूजा गर्न मन्दिर जाँदा हरिकृष्णको अगाडि परिन्। हरिकृष्णले उनलाई एक नजर हेरेर भने,
यो कपडा त न्यानो देखिन्छ, अब जाडोमा काम लाग्छ।
पार्वतीको मन खिन्न भयो। उनले प्रशंसाको आशा गरेकी थिइन्, तर उनको बुढाले त्यसमा पनि उपयोगिता मात्र देखे। त्यही बेला मन्दिरमा राम र सीता पनि आइपुगे। सीताले सिउँदोमा एउटा सानो फूल मात्रै सिउरेकी थिइन्। रामले सबैको अगाडि भन्यो,
यो फूलले त मेरी सीतालाई झन्नै अप्सरा जस्तो देखाएको छ।
यो सुनेर पार्वतीलाई आफ्नो नयाँ चोलो पनि पुरानो र फिक्का लाग्यो। तीजको दर खाने दिन गाउँका सबै महिलाहरू नयाँ नयाँ गहनामा सजिएका थिए। सीताले घाँटीमा लगाएको सुनको तिलरी घाममा टल्किँदा पार्वतीको मन लोभियो। साँझमा उनले हरिकृष्णलाई भनिन्,
हेर्नुहोस् न, सीतालाई रामले कति राम्रो तिलरी किनिदिएछ।
हरिकृष्णले सुने तर केही बोलेनन्। केही हप्तापछि उनी बजार गएर साँझमा फर्किए। पार्वतीको मनमा आशाको दियो बल्यो।
कतै मेरो लागि तिलरी ल्याए कि?
तर हरिकृष्णले आँगनमा एउटा सानो हिस्सी परेको भैँसीको पाडो ल्याएर बाँधिदिए। उनी पार्वतीतिर फर्किएर भने,
यो पाडो ठुलो भएपछि हाम्रो आफ्नै दुध दही हुन्छ, अरूसँग किन्नै पर्दैन। हाम्रो बुढेसकालको सहारा यही हो।
पार्वतीको आँखाबाट आँसु खस्यो। उनले एक रातको रहर मागेकी थिइन्, तर बुढाले जिन्दगीभरको जोहो देखाइदिए। उनको लागि त्यो भैँसी तिलरी भन्दा धेरै गरुङ्गो र फिक्का थियो। एक दिन पुरानो बाकस सफा गर्दा पार्वतीले एउटा खिया लागेको मुर्चुङ्गा, एक प्रकारको सानो बाजा भेटाइन्। त्यो देखेर उनको मनमा पुरानो याद आयो। बिहे अघि हरिकृष्ण यही मुर्चुङ्गा बजाएर उनलाई सुनाउँथे। त्यो धुनमा मायाको मिठास हुन्थ्यो। उनले त्यो मुर्चुङ्गा हरिकृष्णलाई दिँदै भने,
सम्झना छ, यो बजाएर मलाई फकाउनुहुन्थ्यो नि, आज फेरि एकपटक बजाउनुहोस् न।
हरिकृष्णले मुर्चुङ्गा हेरेर झर्किँदै भने,
यी केटाकेटीका खेल अब सुहाउँदैन, काम गर।
यति भनेर उनी बाहिर निस्किए। पार्वतीको मन टुक्रा टुक्रा भयो। उनलाई लाग्यो, समयसँगै उनको बुढाभित्रको त्यो मायालु मान्छे मरिसकेछ। तर त्यो रात जब पार्वती निदाएको नाटक पारिन्, उनले एउटा मधुरो अस्पष्ट आवाज सुनिन्। उनी बिस्तारै उठेर हेर्दा हरिकृष्ण जुनको उज्यालोमा त्यही पुरानो मुर्चुङ्गा बजाउने कोसिस गरिरहेको थियो। उनको औँलाहरू अब कडा भइसकेका थिए, सास फुटेको थियो र धुन पनि बेसुरा थियो। तर उनको प्रयास थियो, बितेको समयको त्यो मायालु धुन फेरि आँखामा एकपटक आफ्नी पार्वतीका लागि खोज्ने प्रयास। पार्वतीले बुझिन्, माया मरेको होइन, केवल जिम्मेवारीको धुलोले छोपिएको रहेछ। उनीहरूकी एउटै छोरी सपनाको बिहे छिमेकी गाउँमा छिनिएको थियो। घरमा चहल पहल थियो, तर पार्वतीको मनमा भने आँधी चलिरहेको थियो।
आँगनमा खेलेर हुर्केकी छोरी अब पराई घर जाँदै थिइन्। उनी छोरीको कोठामा जान्थिन्, उसका पुराना लुगा सुँघ्थिन् र आँसुले सिरानी भिजाइरहन्थिन्। यस्तो बेला उनलाई आफ्नो लोग्नेको सहारा चाहिएको थियो। उनलाई लाग्थ्यो बुढाले उनको काँधमा हात राखेर
चिन्ता नगर, म छु नि
भनिदिए हुन्थ्यो। तर हरिकृष्ण भने अर्कै संसारमा थिए। उनी कहिले जन्ती बस्ने ठाउँ मिलाउन दौडिन्थे, कहिले भतेरको लागि चाहिने चामलको बोरा गन्थे। उनको अनुहारमा छोरी गुमाउनुको पीडा होइन, काम सिद्धाउनुको हतार देखिन्थ्यो। विदाईको बेला आयो। सपना रुँदै पार्वतीको अङ्गालो हालिरहेकी थिइन्।
आमा
भन्दा उसको स्वर सुकेको थियो। पार्वतीको छाती भत्किए जस्तै भयो। गाउँलेहरू र आफन्त सबैका आँखा रसाएका थिए, तर हरिकृष्ण भने पर एउटा खम्बामा अडेस लागेर ढुङ्गाको मूर्ति जस्तै उभिएका थिए। उनको अनुहारमा कुनै भाव थिएन, न आँसु न पीडा।
कस्तो निष्ठुरी बाउ,
पार्वतीले मनमनै धिक्कारिन्। जन्ती गइसकेपछि घर एक्कासी रित्तो भयो। त्यो मौनताले पार्वतीलाई टोक्न थाल्यो। उनी छोरीको कोठामा गएर फेरि रुन थालिन्। केही बेरपछि उनलाई हरिकृष्णको याद आयो। उनी कतै देखिएका थिएनन्। खोज्दै जाँदा उनी घरको सबैभन्दा अँध्यारो र पुरानो कोठा ढुकुटीमा पुगिन्। ढोकाको सानो चेपबाट उनले भित्र चियाइन्। जुनको मधुरो प्रकाशमा उनले जे देखिन् त्यसले उनको सासै रोकियो। हरिकृष्ण भुइँमा बसेर आफ्नो मुखमा धोतीको फेर कोचेर बसिरहेका थिए ताकि उनको रुवाईको आवाज बाहिर ननिस्कोस्। उनका बलिया काँधहरू थरथर कापिरहेका थिए। उनको हातमा सपनाको बाल्यकालको एउटा सानो झुत्रो भोटो थियो, जसलाई उनी बेला बेला सुँघ्थे र फेरि डाको छोड्थे। पार्वतीले त्यो दिन बुझिन्, हरिकृष्ण दिनभरि ढुङ्गा बनेर उभिएका थिए ताकि पार्वती मन खोलेर रुन सकुन्। यदि घरको मुली नै भत्किएको भए कसले सम्हाल्थ्यो र सबैलाई? उनको मौनता कठोरता थिएन, त्यो त परिवारलाई अड्याउने एउटा विशाल पहाडको धैर्य थियो। छोरी बिदा भएको केही दिनपछि पार्वतीको मन झन्नै उराठिएको थियो। एक दिन गाउँको पँधेरोमा पानी भर्न जाँदा गाउँकी मुखाले छिमेकीले पार्वतीलाई सबैको अगाडि होच्याई।
ए पार्वती, छोरी पनि पराई घर गइहाले, अब त झन् सुक्खा रुख जस्तै भइस्, न लोग्नेको माया न घरको कोही सहारा।
यो सुनेर पार्वतीको अनुहारमा कालो पोतियो। उनको हातबाट गाग्री खस्ला जस्तै भयो, तर उनले केही भन्न सकिनन्। त्यही बेला नजिकै चौतारीमा बसेर यो सब सुनिरहेका रामले आफ्नी सीतालाई भने,
मेरी सीतालाई कसैले यस्तो भनेको भए त म त्यसको जिब्रो नै थुतिदिन्थे।
पार्वतीले आशाले हरिकृष्णतिर हेरिन्, जो परबाट दाउराको भारी लिएर आउँदै थिए। उनले सब देखे, सब सुने, तर एक शब्द पनि बोलेनन्। तर हरिकृष्ण सिधै पँधेरोमा आए। पार्वतीको हातबाट खाली गाग्री लिए र त्यो गरुङ्गो गाग्री आफैले उचालेर पार्वतीको अगाडि लगे। उनले एक्लैले सारा गाउँलाई जवाफ दिएको थियो। कोही एक शब्द बोलेनन्, तर उनको त्यो
मेरी स्वास्नीलाई कसैले होच्याउनु पर्दैन, उसको दुःखको भारी उठाउन म छु।
यो शब्दले पार्वतीले पहिलो पटक महसुस गरिन्, शब्दले दिने जवाफ भन्दा सुरक्षा कति बलियो हुँदो रहेछ। यी सबै साना साना घटनाहरूले पार्वतीको मनमा ठूलो चोट पुर्याएको थियो। एक रात उनले सहनै सकिनन् र रुँदै भनिन्,
तपाईँलाई मेरो माया लाग्दैन, म बिरामी हुँदा वास्ता छैन, म खुसी हुँदा पनि वास्ता छैन, म मरे पनि तपाईँलाई केही फरक पर्दैन होला। छिमेकी रामलाई हेर्नुहोस् त, आफ्नै श्रीमतीको कति ख्याल राख्छ, कति माया देखाउँछ। तपाईँ त ढुङ्गा भन्दा पनि कठोर हुनुहुन्छ।
हरिकृष्णले लामो सास फेरे र पहिलो पटक अलि भावुक भएर भने, पार्वती, म खेतमा दिन रात किन पसिना बगाउँछु? कसको लागि यो छानो हेरेर बर्खा अघि मर्मत गर्छु। तिमीलाई जाडो नहोस् भनेर जङ्गलबाट बाक्लो दाउराको भारी कसले ल्याउँछ? मेरो माया देखाउने तरिका यही त हो नि। म राम जस्तो बोल्न जान्दिन, तर मेरो माया उसको भन्दा कम छैन। पार्वतीले यो कुरा पत्याइनन्। उनलाई लाग्यो यो सब बहाना मात्रै हो। त्यसको केही महिनापछि गाउँमा 3 दिने मुसलधारे पानी पर्यो। खोला सुसाएको आवाजले गाउँ नै त्रसित थियो। एक मध्यरातमा उनीहरूको घरमाथिबाट एउटा ठूलो आवाजसहित पहिरो खस्न थाल्यो। घरको काठको दलिन र ढुङ्गाको भित्तो एकैचोटि भत्कन थाल्यो। छिमेकका राम, भनेर चिच्याइरहेका थिए।
सीता सीता,
पार्वती डरले काप्दै एउटा कुनामा थिइन्। अचानक घरको छानोको सबैभन्दा ठूलो र गह्रौँको काठको बिम उनीमाथि खस्न लाग्यो। पार्वतीले आँखा चिम्लिन्, तर त्यो बिम उनीमाथि खसेन। उनले आँखा खोल्दा हरिकृष्णले आफ्नो ज्यानको पर्वाह नगरी त्यो बिमलाई आफ्नो ढाडले छेकेर पार्वतीलाई बचाएका थिए। बिमको धारिलो टुप्पोले उनको ढाडमा गहिरो चोट परेको थियो र रगत बगिरहेको थियो। उनी पीडाले कराइरहेका थिए, तर उनको नजर पार्वतीमाथि नै थियो। जब सबै अलि शान्त भयो, उनले रत्ताम्य अनुहारले पार्वतीलाई हेर्दै भने,
पार्वती, तिमीलाई केही त भएन नि?
त्यो एक वाक्य, त्यो रगतले लतपतिएको त्याग पार्वतीका लागि हजारौं मायाका शब्दहरू भन्दा शक्तिशाली थियो। उनले त्यो दिन बुझिन्, रामले सीतालाई शब्द र ससाना व्यवहारले माया देखाउँथ्यो होला, तर उनको बुढाले त आफ्नो ज्यान दिएर मायाको परिभाषा लेखेका थिए। उनको माया मौन थियो, तर त्यो कुनै पनि हल्ला गर्ने माया भन्दा गहिरो, बलियो र सत्य थियो। त्यस दिनदेखि पार्वतीले हरिकृष्णको मौनतामा पनि मायाको सबैभन्दा सुन्दर भाषा सुन्न थालिन्। उनले थाहा पाइन्, कसैको माया फुलको माला जस्तो देखिने र सुगन्धित हुन्छ भने कसैको माया घरको जग जस्तो नदेखिने तर सम्पूर्ण जीवनलाई अड्याउने हुन्छ। अब भैँसीको पाडो उनलाई तिलहरी भन्दा सुन्दर लाग्न थाल्यो र बुढाको खस्रो हातको स्पर्शमा उनले मुर्चुङ्गाको त्यही पुरानो मिठो धुन महसुस गर्न थालिन्।